सहकारीको पीडितको पैसा फिर्ता गरे सरकार, फिर्ता गर। बाँच्नु दिएन, यस्तो आँसु झर्ने बनायो। यो आँसु त पच्दैन, पच्दैन, पच्दैन। जनता मार्नु पिट्नु खोजेको, प्रहरीलाई पिट पिट भन्दा मात्रै अराउने, सहकारीको खाएको मान्छेलाई पो पिट्ने, छाला तर्ने, नुन टुकाल्ने, नहोकेले पाप।
हे नेता हो, तपाईँले कुराहरू हेक्का होस्। यो जनताले चाह्यो भने तपाईँहरूलाई बालुवाटारको कुर्सी र सिंहदरबारको कुर्सीबाट तपाईँहरूलाई धक्का लिएर होइन, घिसारेर लचारेर छोड्न लाने खुबिरहेको त यो जनतामा छ भनेर म भन्न चाहन्छु। यो देशमा न्यायालय छैन, न्यायालय कहाँ छ? त्यो न्यायालय भनेको यिनै नेता भ्रष्टहरूको कुराहरू सुनाइ गर्ने, यिनलाई माथि राखेर काम गर्ने भन्दा यी देशका न्यायालय गरेका छैनन्। त्यसले गर्दा न्यायालयलाई म के भन्न चाहन्छु भने, हे देशका न्यायालयहरू हो, तपाईँहरू यिनै भ्रष्टाचारीको गुलामी गर्दै गर्नुहोस्, भोलि तपाईँहरूलाई पनि हामी एक एक गरेर तपाईँहरूलाई तपाईँका जुन एउटा खाने जुन एउटा भ्रष्ट गरेर एउटा थलो छ, त्यो थलोबाट तपाईँहरूलाई हामी सम्पूर्ण पीडितले लातले हालेर खेदेर तपाईँको कुर्सीबाट निकाल्न सक्ने खुबी र अधिकार यो जनतामा छ भनेर पनि भन्न चाहन्छु। किनकि आज हे हामी विकासमा जनताहरू मरिरहेका छन्, हामी अन्यमा परिरहेका छौँ, तर मानव अधिकार कहाँ छ? ए मानव अधिकार कहाँ छस्? आज जनता मरे विकल्पमा यही हो मानव र मानवको अधिकार हामीले पुरा गर्ने। यो देशमा मानव अधिकार कहाँ छ? त्यो मानव अधिकार चाहियो हामीलाई। तर मानव अधिकारवादीहरू आज पैसाको लोभ लालचमा र दलाल बिचौलिएको काम गर्दै होलौ। तिमीहरू पनि होसियार रह, तिमीहरू पनि होसियार रह। मानव अधिकारलाई पनि चेतावनी दिन चाहन्छु। आज जनता मर्दै गर्दा विकल्पमा मर्ने मानव अधिकारको एउटा जन्मिसकेपछि मानवले पाउने अधिकार के हो त? यही हो। आज आफै पैसा नपाएर जनता मरिरहेका छन्, तर यो देशका मानव अधिकार सुतेर बसिरहेका छन्। त्यसले गर्दा मानव अधिकारवादीलाई पनि म यो कुरा भन्न चाहन्छु, आज पीडितको पक्षमा नबोलिकन पीडकको पक्षमा बोलेका यी मानव अधिकारलाई पनि कुनै पनि बेला तिमीहरूलाई तिम्रा ती कुर्सीबाट लातले हानेर हामीले कुनै बेला लखाड्नेछौँ भनेर म चेतावनी दिन चाहन्छु। किनकि आज विगत 19 महिनादेखि हे सरकार न्याय दिएन, न्याय दे भन्दै हिँड्दा आज यो राज्यले ती पीडकहरूलाई कारवाही गर्दैन भने अब हामी जनकारवाही गर्छौँ, अब हामी जनकारवाही गर्छौँ। जनकारवाही भनेको के हो? जनताले गर्ने कारवाहीलाई जनकारवाही भन्छ। त्यसले गर्दा आदरणीय महानुभावहरू, तपाईँ हामी अब फुटेर होइन, जुटेर एकजुट भएर अब यी राज्यलाई अब हामीले ठुलोभन्दा ठुलो दबाब दिएर यी राज्यका यी शासक वर्गहरूलाई हामीले यो राज्यबाट लातले हानेर खेल्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। किनकि आज देशमा जनताहरू मर्दै गर्दा यो देशका शासक वर्गहरू ठुलो ठुलो हेरेर बस्छ भने यो देशमा राज्य अथवा यो देशमा शासन भएका हामी जनताहरूले कुनै महसुस गरेका छैनौँ। आज यही देशका यी कर्मचारीहरू बिचौलिएका काम गर्दैछन्, बिचौलिएका काम गर्दैछन्। समस्याग्रस्त भन्छ, सहकारी विभाग भन्छ, यी केका लागि राखेको हुन्? जनतालाई शोषण गरेर राखेको संस्था हो। यदि जनतालाई मार्न र जनतालाई दबाब दिन राखेको हो भने यो संस्थाहरूलाई पनि हामीले हेर्दै जा कुनै पनि बेला जनता एक भयो भने यो जनताले यी सत्तामा बसेका यी विभागका यी कर्मचारीहरूलाई एक एकलाई हामीले लातले हानेर त्यो कुर्सीबाट निकाल्न सक्ने हामीसँग खुदी र क्षमता छ भन्न म चाहन्छु। किनकि आज हामी यसरी हिँड्दै हामी न्यायको खोजीमा हिँड्दा यो राज्यबाट धेरै कुराहरू, धेरै कूटनीतिक कुराहरू रचिरह्यो। किनकि दसैँको टाइममा नक्कली पीडित बनाएर यिनै झोलेका नेताहरूलाई, यिनै झोलेका कार्यकर्ताहरूलाई पैसा बाँडेर पीडितलाई पैसा बाँडेको एउटा भ्रम फैलाइरहेको छ। हामीसँग हिँड्ने आदरणीय बाबा आमाहरू हामीसँग रुन आउनुहुन्छ।
कसले बाँड्यो पैसा हामीलाई थाहा छैन भन्दा यस्ता किसिमका पट्को काण्डहरू फैलिरहेको छ। त्यसले गर्दा यो राज्यलाई यो हेक्का होस् कि अब सहकारी पीडित चानाचुने छैन। अब सहकारी पीडितले चाह्यो भने तिमी जस्ता भ्रष्ट नेताहरूलाई आजको आज यो संस्थाबाट लात ल्याएर खेद्न सक्ने खुबी र क्षमता हामी सहकारी पीडितमा छ भनेर सम्पूर्ण बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो कुरा भन्न चाहन्छु। किनकि तपाईँ हामीले भोट दिएर हामीले मतदान दिएर जिताएको यी नेताहरू आज बालुवाटारको कुर्सीमा बस्न सफल भएका छन्, आज सिंहदरबारको कुर्सीमा बस्न सफल भएका छन्। आज त्यही मतदान दिने जनताहरू आज सडकमा रोएर बस्दा ती नेताहरूले ठुलो ठुलो हेरेर बसिरहेका छन्।
पैसा दुःख गरेर खोर्सानी बेचेर मकै पोलेर जम्मा गरेका दिदीबहिनीहरू छन्। यहाँ घरमा आमा बाबु हिरिक्क भएर लडेका छन्, औषधि गर्न पैसा छैन, लगेर जेलमा। मैले एकपल्ट एउटा सहकारीमा सिलबन्दी गर्न मान्छेहरू गएका थिए, म पनि त्यहाँ गएँ। अनि उनीहरू सिलबन्दी गर्न खोज्दा मैले भने तपाईँहरू सिलबन्दी गर्नु त गर्नुहुन्छ, तर बरु हामीलाई यिनीहरूले हप्ताको यसो 5-10 हजार रुपियाँ दिन्थे, जाउलो खान्थे। अब तपाईँहरूले सिलबन्दी गरेपछि त्यो पनि हरायो, के गर्ने भन्दा तपाईँको कुरो ठिकै हो, तर तपाईँहरूको भइहाल्छ भन्यो भने टारे। म अनि मैले भने तपाईँहरूले सिलबन्दी गरेपछि भोलि उनीहरूले दिने पैसा तपाईँहरू दिनुहुन्छ भने, हामीहरू दिने त होइन बुवा, सरकारले दिन्छ भने। अब अहिले लगेर ती मान्छेहरूलाई नखुको जेलमा मासु र भात खुवाएर सुरक्षा दिएर मजाले राखेको छ। तपाईँ गएर हेर्नुहोस्, मासु र भात खुवाएर राखेको छ। अब गयो कार्यालयमा सिलबन्दी गरेको छ, दुनियाँ रोका छन्, घरमा 80 वर्ष, म पनि 80 वर्षको मान्छे हुँ, म रोगी छु, हिजो हस्पिटल गएँ, मसँग पैसा भएन, मेरो पैसा सबै सहकारीमै छ। अब सरकार यदि जीवित हो भने सरकारले चाहे के कुरो हुँदैन यो देशमा, सरकारले अनुमति दिनु पर्यो। यी फटाहरूलाई कारवाही गरेर कोही पैसा फिर्ता गरिदियोस्। मेरो भन्नु यति नै हो। जय देश।
आज 92 वर्षको 80 वर्षको बुवाले भनिसक्नु भएको छ। यो धेरै अब हामीले
मेरो नाम उमा श्रेष्ठ हो। चाहिँ मेरो पैसा चाहिँ धेरै खाएर छ त्यो चोरले, अब मलाई चाहिँ दिनु पर्यो यहाँ गौतम सरकार। यो सरकारले मलाई चाहिँ एकदमै उ गर्यो, म रोगी छु, मलाई यहाँ मारे मारे उ गरिरहेछ। मेरो पैसा दिनै पर्छ, मेरो 13 लाख पैसा बाँकी छ, त्यसले खाएको छ पैसा, ब्याज पनि छैन के पनि छैन, 4 वर्ष भइसक्यो। यो सरकार पैसा मलाई दिनै पर्छ। मेरो घर पनि छैन के पनि छैन, मलाई यहाँ पैसा चाहियो, अरू केही थाहा छैन। मैले दुःख गर्यो मलाई यहाँ सबैले। सरकारले त हामीलाई चाहिँ हेर्नु पर्यो, अरू केही होइन। अन्याय अत्याचार त गर्नु हुँदैन नि, यस्तो पनि हो। हजुर, नेवारी नेवार त म भोलि आउँदैन। मेरो बच्चाको चाहिँ फिर्ता त दिनै पर्छ, 13 लाख हो, त्यसलाई त के नदियो भने मारिन्छु म त, मारिन्छु म, त्यो चोरलाई मारिन्छु। मेरो चाहिँ पैसा पनि दिनु नदियो भने मारिदिन्छु उसलाई त। त्यो चोरलाई मेरो कति पैसा चाहिँ खाएर चाहिँ म रोगी लागि चाहिँ मलाई चाहिँ जेल पनि दिन्छु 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 भन्दा भन्दै त्यस्तो चाहिँ मलाई ऊ गर्यो। अन्याय अत्याचार त गर्नु हुँदैन नि, हुन्छ हुँदैन? अन्याय दिनै पर्छ है मलाई पैसा त।
यहाँ हेरिरहनु भएको छ पीडा कस्तो हुन्छ।
सहकारीको पीडितको पैसा फिर्ता गरे सरकार, फिर्ता गर। बाँच्नु दिएन, यस्तो आँसु झर्ने बनायो। यो आँसु त पच्दैन पच्दैन पच्दैन। जनता मार्नु पिट्नु खोजेको, प्रहरीलाई पिट पिट भन्दा मात्रै अराउने, सहकारीको खाएको मान्छेलाई पो पिट्ने।
नुनचुक हाल्ने नहोके हालेर पाप। रात दिन रोएको छु, रात दिन राति निन्द्रा दिन भोग भएको छ। मेरो सहकारीमा 1.5 करोड फसेको छ। आज मेरो एउटा पानी खाने पैसा पनि छैन, गाडी भाडा पनि छैन। कति पीडा छ भन्ने कुरा त त्यतिमा बुझिहाल्नुहोस् हजुरहरूले। अब म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरोमा। राति निन्द्रा दिनु भएको छ। रात दिन कसरी गरौँ के खाउँ भन्नेमा छ। राति निन्द्रा दिने भएको छ। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिरौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हो कि होइन लु भन्नुहोस् त? मार्ने होइन, झुन्ड्याउने होइन, भगाउने होइन, त्यसलाई इन्टरनेटमा देखाएर, जुन खाएको मान्छेलाई इन्टरनेटमा देखाएर छाला तर्दै चुट्दै, छाला तर्दै नुन चुकाल्दै चुट्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हजुरहरूले साथ दिनुहोस्, सहयोग दिनुहोस्, हजुरहरूको कृपा हुन्छ। जे होस् पशुपतिनाथको कृपा छ मेरोमा माथि। तर हेर्नुहोस्, यस्तो बिजोग र विभेद जनतामाथि भइराखेको आक्रमण, यो जनता मरोस् भन्ने नेता छ यो देशमा। जनता मरोस् भन्ने संविधानमा केही बोलेको छैन। सहकारी पीडितलाई भन्ने संविधानमा खोइ बोलेको? ए सरकार खोइ बोलेको? तेरो भाग्य बन्द भए त मुला सरकार अपुत्र, कति तेरो पैसा चाहिएको? ए सरकार नाम नतोकौँ, कानको मुला तेरो कानको मन्तरले हानेको छ, तेरो कान भुत्तेको छ, के हो भन, उत्तर दे ए सरकार, ए ओली, त मर्छस् कि त्यो सिट छोड्छस्? भन, उत्तर दे। हामीलाई जुन मेरो मनमा त लागेको छ त्यो खाने सहकारीको पीडितलाई हेटलाई त्यो बिचरा रविलाई दुःख दिएको छ, त्यो रविलाई ल मेरो पीडित मात्रै भन्नुहोस् भन्दै हुनुहुन्थ्यो, एउटाको पीडित होइन, म यो जनताभरिको पीडित देखेर मेरो आत्मा सहनु सकेको छैन। खुन उम्लेर आउँछ, छाती कुटेर मरौँ कि जस्तो लाग्छ। तर हेर्नु, एउटाको आन्दोलन मात्रै होइन यो आन्दोलन, यो आन्दोलनलाई रोक्नु नसक्ने बनाउनु पर्छ। यो उद्देश्यले आएको म यो पीडित बस्नुलाई।
नाम पनि भनिदिनु।
मेरो नाम लक्ष्मी भट्टराई हो। म सहकारीको 1.5 करोडको पीडित हो। लालीगुराँस सहकारीको सुरेन्द्र भण्डारीले पैसा खाएको, भेटको नाम सुरेन्द्र भण्डारी हो। त्यसलाई 5 दिन सुनेर छोड्यो, आज नखाएको त्यो बिचरा रविलाई थोरैको छुटै पार्छ। तिनीहरूको बुढी फटाउने रवि निस्क्यो।
अब धेरै भयो।
नाम जोख्नुपर्छ, बोलेर के गर्नु, नाम नजोकेर हुन्छ सबैलाई।
ठोक्नुहोस् आमा, ठोक्नुहोस्।
यो मेरो खाएको पैसा त त्यसलाई नै हो, त्यसलाई चाहिँ पिटेर थुनेको त थियो, 5 दिन थुन्यो, पिटेर छाला तरेर नुनचुक हाल्नुपर्छ त्यसलाई त। ल।
सडक तथा खोला मापदण्ड भनौँ या सहकारी पीडित भनौँ या हरेक पीडाले हामी ग्रसित छौँ, तर हामी एक ठाउँमा आउन सकेका छैनौँ, हामी हाम्रो पीडा साझा गर्न सकेका छैनौँ। त्यही भएर राज्यले दमन गरेको गरेको छ र दमनमाथि दमन भइरहेको छ। राज्यले हाम्रो नागरिकमाथि खेलवाड गरेर दिनका दिन, दिन प्रतिदिन हत्या गरिएको छ। हत्या राज्यले हत्या गर्दैछ। हाम्रो जुन नीतिगत तहबाट जुन संवैधानिक अधिकारहरू हनन गरेर जसरी नागरिकमाथि अत्याचार गर्दैछ, त्यसको विरुद्ध हो यो विशाल सभा यो। त्यही भएको कारणले यो सहकारीको जुन समस्या छ राज्यले सुल्झाउनु पर्ने समस्या हो, किनकि यो भ्रष्टाचारी कर्मचारीले पनि गरेको हो यो। र भूमाफियाहरू र व्यापारिक माफियाहरू, यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ कारवाही नगरिकन समाधान हुँदैन। यो अभियानले मात्र समाधान हुँदैन। अब हामी सङ्घर्ष र विद्रोहमा, विकल्प सहितको विद्रोहमा जानुपर्छ र विकल्प सहितको राजनीति गर्नुपर्छ। अब नभए हामी सफल हुँदैनौँ। आज पनि अहिले पनि हामीलाई मण्डलालाई घुम्न दिएनौँ। किन घुम्न दिएनौँ? यो लोकतन्त्रमा हामी मण्डला घुम्न पाउँदैन, निषेधित क्षेत्र होइन नै, पुलिसले रोकेको छ। यो हामीलाई अत्याचार गरेको छ, दमन गरेको छ। तपाईँहरू प्ले कार्ड देखाएर मात्र हुँदैन, यसरी बसेर हुँदैन। अब सङ्घर्ष र विद्रोहमा लाग्नुपर्छ, अनि मात्र समाधान हुन्छ। यो सत्तामा बस्ने भ्रष्टाचारी संरक्षकहरू हो, जुन काङ्ग्रेस र एमाले मिलेर जुन भ्रष्टाचारले संरक्षण गरिरहेछ, सहकारीका भ्रष्टाचारीहरूलाई पनि उनीहरूले नै संरक्षण गरिरहेछ। जुन कस्टडीमा राख्दाखेरि पनि, चौकीमा जुन कैदीबन्दी गर्दाखेरि पनि मासु र भात राखेर भिआइपी रुम राखेर बसिरहेको तपाईँहरूलाई जानकार छ होला। सबै संरक्षण यो राज्यले गरिरहेछ। राज्यको विरुद्ध हामी लाग्नुपर्छ, यो सरकारको विरुद्ध लाग्नुपर्छ। हामी एकजुट भएर हाम्रो पीडा साझा गरेर एकजुट भएर लाग्नुपर्छ। भोलि पनि हाम्रो आन्दोलन छ। यो कुपण्डलको पुल मुनि हामी सडक तथा खोला मापदण्ड पीडितहरू विशालौँ जनसङ्ख्याहरू आउन लाग्छ। तपाईँहरूलाई पनि आउन हुन आह्वान गर्न चाहन्छु। यो समस्या साझा हो भन्न चाहन्छु। पीडित हो हामी, पीडाहरू सँगै मिलाएर साझा बनाएर जाउँ अनि हाम्रो अधिकार प्राप्ति हुन भन्न चाहन्छु। र अब यो भ्रष्टाचारी कर्मचारी तन्त्र मुर्दाबाद, भ्रष्टाचारी कर्मचारी मुर्दाबाद, भ्रष्टाचार नेता मुर्दाबाद, अनि भ्रष्टाचारी सहकारी सञ्चालकहरूलाई पनि मुर्दाबाद भन्न चाहन्छु। र जसरी राज्यले नीति बनाएको भए आज समाधान हुन्थ्यो हाम्रो। यदि सरकारी सुविधा कटौती गर्ने भए हाम्रो पैसा आउँथ्यो। त्यो ऋणीहरूलाई पनि गर्नुपर्छ र सञ्चालकलाई पनि गर्नुपर्छ, अनि मात्र समाधान हुन्छ, नत्र हुँदैन। राज्यले किन गरिरहेको छैन यो? जाने जाने आफ्नो कार्यकर्तालाई बचाउनलाई जसरी त्यो गरिरहेछ, त्यो अब उहाँहरूलाई जवाब दिनुपर्छ। अब सबै सरकारी सुविधाहरू वञ्चित गरौँ भनेर अनि मात्र हाम्रो समाधान हुन्छ, नत्र हुँदैन। त्यही भएर कारणले आज हामी यहाँ बसिरहेका छौँ, यहाँ बसेर हुँदैन। अब सडकमा गएर हामीले सङ्घर्ष गरेपछि मात्र पाउँछ, यसरी बसेर हुँदैन। अब सङ्घर्षमा जाउँ भन्दै म बिदा हुन चाहन्छु। भोलिको लागि 9 बजे कुपण्डलको पुलमा आउनु होला। सम्पूर्ण पीडितहरूलाई आह्वान गर्दै म बिदा हुन चाहन्छु।